जस्तै कलेजको विद्यार्थीहरू, स्कुलको विद्यार्थीहरू र एउटा चाहिँ हाम्रो चाहिँ यो युनिभर्सिटीको विद्यार्थीहरू वटासम्म अहिलेसम्म। र यसपालि चाहिँ हामीले 187वटासम्म भेटेको छौँ यो सालमा।
प्रायः जसो चान्सेस भेट्ने कुन समयमा अलि बढी गिद्ध?
यो प्रायः जसो विन्टरमा, किनभने हाम्रो चाहिँ नेपालमा पाउने 9 प्रजातिको गिद्धहरूमध्ये 8 प्रजातिको गिद्धहरू यहाँ पाउँछ र 8 प्रजातिमा चाहिँ 4 प्रजाति हाम्रो रैथाने र 4 प्रजाति चाहिँ विन्टर भिजिटर। त्यस विन्टर भिजिटरमा जस्तै हाम्रो चाहिँ अझै दुईवटा, एक प्रजाति चाहिँ एल्टिच्युडनल माइग्रेटरी हिमालयन ग्रिफन जुन चाहिँ हिमाली भेगमा बस्छ। त्यसपछि दुईवटा प्रजाति चाहिँ अन्य मुलुकबाट आउने, एउटा चाहिँ भ्याग्रेन्ट स्पिसिस जुन चाहिँ 2011मा नयाँ प्रजातिको रूपमा फेला परेको थियो, जसलाई हामीले चाहिँ लङ बिल भल्चर भन्छौँ। यहाँ चाहिँ 2011मा चाहिँ नेपालकै लागि नयाँ प्रजाति भनेर चाहिँ फेला परेको थियो।
किन रेस्टुरेन्ट नाम राखेको गिद्ध रेस्टुरेन्ट?
अब गिद्धहरूलाई चाहिँ हामीले चाहिँ खुवाउने ठाउँ भएको कारणले नै, अब जस्तै गिद्ध जस्तै हाम्रो मान्छेलाई चाहिँ खुवाउनलाई चाहिँ रेस्टुरेन्ट हुन्छ भने हामीले चाहिँ गिद्धहरूलाई चाहिँ अब खुवाउने यो ठाउँ भएको कारणले चाहिँ
यो कुन कुन कस्तो कस्तो जनावरहरू चाहिँ खुवाउने हो भन्?
हामीले चाहिँ अब प्रायः जसो हाम्रो चाहिँ अरू जनावरहरू त अब मान्छेले नै खाने गर्छन् होइन, बुढाखाडा भयो भने जस्तै गाई र गोरु बाहेक चाहिँ हामी अरू चाहिँ किनेर ल्याउँछौँ हामी।
किनेर ल्याउनुहुन्छ कि?
गाई र गोरु?
हजुर, हामीले त्यो बुढाखाडा भइसकेपछि, रिटायर भइसकेपछि, अनप्रोडक्टिभ भइसकेपछि किसानहरूलाई गाह्रो हुन्छ, उहाँहरूले आफै ल्याइदिनुहुन्छ र हामीले चाहिँ प्रति गाई अथवा गोरुको चाहिँ 250 रुपियाँ दिन्छौँ र उहाँहरूले चाहिँ आफै ल्याइदिनुहुन्छ र हामी चाहिँ त्यसरी चाहिँ किन्ने गरेको छौँ।
कसरी स्थापना गरेको थियो त्यो कुरा पनि अलिकति थोरै।
अब भल्चरको यो कस्तो भयो भने म बर्ड कन्जर्भेसन नेपालसँग चाहिँ एकदमै रिलेटेड भएको कारणले, मसँगै विभिन्न त्यसमा चाहिँ काम गर्ने भएको कारणले अनि 2005मा चाहिँ यसको धेरै कुराहरू भयो, गिद्धहरू हराउन थाले बर्ड कन्जर्भेसन नेपालको हाम्रो कार्यक्रममा पार्टिसिपेट हुँदाखेरि र यो लोकल तौरबाट के गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ क्रिएट गरेको आइडिया। किन क्रिएट गरियो त पहिलो चाहिँ हाम्रो चाहिँ यहाँको गाईबस्तुहरू मलाई चाहिँ थाहा हुँदा देखि नै यहाँ चाहिँ धेरै हुन्थे। जब सामुदायिक वनको अवधारणा आयो त्यसपछि हाम्रो कमन ल्यान्डहरू सबै चाहिँ सिद्धियो। त्यसपछि गाईबस्तुहरूको नम्बर हराउन थाले, मान्छेहरूले गाईबस्तु घटाउन थाले, सबै बेचिन थाल्यो। त्यसपछि कमन ल्यान्ड नभइसकेपछि यो मान्छेहरूले मरिसकेपछि पुर्न थाले। त्यसपछि गिद्ध हराइसके राखेको कुराहरू सुनिसकेपछि अब हामी चाहिँ आहाराको कारण पनि एउटा हुनसक्छ सेकेन्ड्री कज भनेर चाहिँ हामीले चाहिँ अब वरिपरिको गाईबस्तुहरू चाहिँ हामीले चाहिँ सङ्कलन गरेर यहाँ चाहिँ अब रेस्टुरेन्टको रूपमा चाहिँ स्थापना गर्ने, जसबाट चाहिँ गिद्धहरूलाई चाहिँ डाइक्लोफेनेक रहित आहारा खुवाउन सकिन्छ भनेर चाहिँ एउटा यसको कन्सेप्ट आएको हो। र पहिला चाहिँ हामी चाहिँ खुवाउने अब आहारा खुवाउने ठाउँ भनेर भन्यो, त्यसपछि नामाकरण गर्दाखेरि जटाई रेस्टुरेन्ट भनेर चाहिँ नामाकरण गरिएको थियो।
ए।
हजुर।
अहिले चाहिँ आहारा देखेर नि त हामीले फ्रेस आहारा।
हजुर, अहिले चाहिँ छैन। कस्तो छ भने यो हाम्रो गाईबस्तु खुवाउने भएको कारणले नेचुरली मर्छ मात्रै खुवाउँछ हामीले। जस्तै गिद्धहरू चाहिँ नेचुरली आफै पनि आहारा खोज्नु पर्छ र उनीहरू चाहिँ जस्तै वातावरणको लागि चाहिँ अथवा यो वातावरण सफा गर्नलाई जसरी चाहिँ उसले महत्त्वपूर्ण भूमिका खेलिराखेको छ प्रकृतिमा, तिनीहरू खेल्नुपर्छ र ठाउँ ठाउँमा खोज्नुपर्छ। जस्तै वाइल्ड एनिमल्सहरूदेखि लिएर अन्य डोमेस्टिक एनिमल्सहरू चाहिँ विभिन्न ठाउँमा मर्दाखेरि खान पाउनुपर्छ। तर अहिले हामीले यहाँ बनाइसकेपछि फ्रिक्वेन्ट आहारा चाहिँ पाउँछ र जुन चाहिँ इन्डिया जाने गर्थ्यो त्यो गाईबस्तुहरू हामीले यहीँ होल्ड गरिराखेको छौँ। जुन गाईबस्तुहरू मर्दाखेरि किसानहरू पुर्थे ती आहारा पनि हामीले सेक्युर गर्न चाहिँ सफल भएको छौँ र यहाँ चाहिँ पहिलाभन्दा चाहिँ फ्रिक्वेन्टली चाहिँ आहारा पाउँछ। हामीले चाहिँ गाईबस्तुहरू मरिसकेपछि के गर्छौँ भने यहाँ ल्याउँछौँ र त्यसपछि छाला काटेर राखिदिन्छौँ।
अनि यो रेस्टुरेन्ट चलाउँदाखेरि कति खर्च हुन्छ यो?
खर्च हुन्छ? कसले बेहोर्छ यो?
वार्षिक हाम्रो चाहिँ 4 लाख, लगभग 4 लाख खर्च हुन्छ। दुईजना हाम्रो स्टाफ हुनुहुन्छ। त्यसपछि हाम्रो अपरेसनल कस्टहरूमा चाहिँ जस्तै हाम्रो इलेक्ट्रिकहरूको लागि चाहिन्छ, त्यसपछि मेन्टेनेन्स, त्यसपछि हाम्रो यो गाईबस्तु खरिद, पराल खरिद को लागि चाहिँ लगभग चाहिँ 4 लाख चाहिँ खर्च हुन्छ।
कसले बेहोर्छ?
कति जति आम्दानी हुन्छ?
आम्दानी चाहिँ यस्तो छ, हाम्रो चाहिँ आम्दानी भनेको हाम्रो चाहिँ जस्तै डोनेसनबाट, त्यसपछि हाम्रो इन्ट्रान्स टिकट, त्यसपछि हाम्रो यो छालाबाट अनि हड्डीबाट, त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले हामीले चाहिँ अपरेसनल कस्ट अलिअलि चाहिँ बेयर गरिदिनुहुन्छ। त्यसरी चाहिँ हामीले अपरेट गरिराखेका छौँ। र फ्युचरमा हाम्रो योजना के हो भने हामी इन्डिपेन्डेन्ट हुनुपर्छ। त्यस कारणले हामीले चाहिँ एउटा नेपालकै लागि मोडल कन्जर्भेसन र इको टुरिज्म एरिया बनाउँछौँ, जहाँ चाहिँ हामीले चाहिँ इनफ हामी इन्कम गर्न सक्छौँ र हामीले सदाको लागि चाहिँ सस्टेन गराउन सक्छौँ। र हामीले चाहिँ आज टुरिस्टकै कुरा गरिराख्दाखेरि हामी हाई एन्ड टुरिज्मको कुरा गरिराखेको छौँ। आज चाहिँ हामीले चाहिँ लोवर क्लासको टुरिस्ट ल्याएर हामीले चाहिँ यो सस्टेन हुन सक्दैन, जोसँग चाहिँ विभिन्न किसिमको विकृतिहरू हुन्छ होइन। त्यस कारणले हामीले चाहिँ हाई एन्ड टुरिज्मको चाहिँ सपना देखिरहेका छौँ र हामीले चाहिँ भोलिको दिनमा चाहिँ यी जैविक विविधताहरूलाई संरक्षण गर्दै यिनीहरूलाई चाहिँ बुद्धिमत्तापूर्वक उपयोग गर्दै जस्तै देखाउने, सिकाउने र फ्युचरमा हाम्रो चाहिँ यो कम्युनिटी फरेस्टलाई चाहिँ ओपन युनिभर्सिटीको रूपमा चाहिँ हामीले चाहिँ स्थापित गर्न चाहन्छौँ।